राणा शासन पञ्चायत हुँदै गणतन्त्रसम्मको व्यवस्था, जनताको अवस्था ज्युका त्यु, यस्तोमा के फेरी व्यवस्था परिवर्तनको सम्भावना छ? आउनुहोस् आज हामी सूत्र टिभीको न्युज एन्ड भ्युजमा व्यवस्था फेरिए पनि नागरिकको अवस्था किन परिवर्तन हुन सकेन भन्ने विषयमा चर्चा गरौँ। दर्शकवृन्द, आधुनिक नेपाली राजनीतिक इतिहासमा हामीले राणाहरूको सक्रिय शासनकाल, प्रजातन्त्र, राजाको सक्रिय शासन, पञ्चायती व्यवस्था, त्यसपछि पुनः संवैधानिक राजा र कार्यकारी प्रधानमन्त्री बनेको लोकतन्त्र, 2062-63को जनआन्दोलन पश्चात 238 वर्षको राजतन्त्र अन्त गराई अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। हामी रैतीबाट अधिकार सहितको नागरिकमा परिवर्तन भयौँ। नेपालको संविधान 2072 ले हामीलाई अथाह अधिकार त दियो नै, ती बाहेक मौलिक हकको सुनिश्चितता, मानव अधिकार, वाक तथा सञ्चार स्वतन्त्रता प्रचुर दिएको छ। अहिले बोल्न पाइएको छ। हामीले बोल्न पायौँ, तर हामीले बोलेका कुरा, हामीलाई परेको समस्याका कथा सरकारले सुन्दैन। दिन प्रतिदिन सरकार बहिरो बन्दै गएपछि हामी जनताले बोल्नुको पनि खासै अर्थ नरहने भइसकेको छ। यो मुलुकमा हरेक 20 देखि 25 वर्षमा व्यवस्था फेरिने खेल हुन्छ, तर नेपालीको अवस्था फेरिने सम्भावना रहेन। व्यवस्थाको कारण अवस्था नफेरिएको होला भन्ने भाष्यले हामीमा जरा गाडिरह्यो र हामीले अवस्था फेर्ने प्रयत्न नगरी केवल व्यवस्थालाई मात्रै दोष दिइरह्यौँ। सत्ता कब्जा र व्यवस्था परिवर्तनका लागि 10 वर्षसम्म माओवादीहरू राज्यसँग लडे। एक भाइले अर्को भाइलाई मार्यो। माओवादीले आफ्नो अभिष्टता पूरा त गर्यो, उनीहरू सत्तामा पुगे, यो मुलुकमा व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन, किनभने उनीहरू अवस्था परिवर्तनका लागि होइन, सत्ता प्राप्तिको निमित्त लडेका थिए। 10 वर्षको रक्तपातपूर्ण आन्दोलनले उनीहरूलाई सत्ता त दिलायो, तर नेपालीको आर्थिक अवस्था भने झन रुग्ण बन्यो। हामीले राजालाई विकासको बाधक भन्यौँ र फाल्यौँ। फालेपछि त देशको आर्थिक गतिविधि चलायमान हुन पर्ने थियो, हामी धनी हुन पर्ने थियो, हामी सुखी र सम्पन्न हुनुपर्ने थियो, तर खोइ हामी झन्झन दुखी हुँदैछौँ। सडकभरि गाडी गुड्दैमा त्यो मात्रै विकास र समृद्धिको मापन कदापि हुन सक्दैन। समृद्धि त त्यो हो जब हामीलाई चाहिने गाडी हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ, हामीलाई चाहिने खाद्यान्न हामी आफै उत्पादन गर्न सक्षम हुन्छौँ। हामी वर्षको 38 अरबको चामल भारतसँग किनेर खान्छौँ र फेरि आफूलाई किसान हौँ पनि भन्छौँ। खोइ त हाम्रो अवस्था फेरिएको। भ्रष्ट व्यक्तिलाई अपर्याप्त सजायका कारण दण्डहीनताको अवस्था सृजना भएको छ। भ्रष्टाचारको कारबाहीमा ठूलो ओहदामा पुगेका कर्मचारी, आर्मीका सेनाध्यक्षहरू, प्रहरी प्रशासनका प्रमुखहरू राजनीतिक आस्था र आडका कारण मुक्त हुन्छन्। यातायात, कर, भन्सार, सडक विभाग, राजस्व, ठेक्का तथा विकास निर्माणका सबै क्षेत्रमा व्यापक भ्रष्टाचार छ। सम्पत्ति शुद्धिकरणको मुद्दा झन्झन जटिल बनिरहेको छ। सबैभन्दा धेरै भ्रष्टाचार राजनीतिक पद धारण गरेका व्यक्तिहरूबाट नै भइरहेको छ। सिंहदरबार गाउँ छिर्यो भनेर खुसी हुन सक्ने अवस्था छैन, किनभने सिंहदरबार सँगसँगै भ्रष्टाचारीहरू पनि गाउँ पसिरहेको अवस्था छ। पसिना र परिश्रमले बाँच्नुपर्छ भन्ने मानसिकता दिनदिनै हराउँदै गएको छ। नेपाल एउटा त्यस्तो देश भएको छ जहाँ कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने अवस्था छ। यो जटिल अवस्थाबाट राज्य मुक्त हुन सकिरहेको छैन। व्यवस्था फेरिँदैमा मुलुकको अवस्था नफेरिँदो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। हरेक 20 देखि 25 वर्षमा हामीले व्यवस्था फेर्न मात्रै प्रयास गर्यौं, अवस्था फेर्नतिर चासो नै राखेनौं। सधैँ व्यवस्था परिवर्तनको राजनीतिक खेल खेलिरहने हामी आफ्नै अवस्था फेर्नका लागि सिप, शिक्षा, ज्ञान, विज्ञान र उत्पादनतर्फ भने कहिल्यै ध्यान नै दिँदैनौँ। यस्तोमा सरकार समेत जनताप्रति किन उत्तरदायी हुन सकेन? कृपया आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।